यहाँ चाहिँ हाम्रो घरको छानाको सामान आइपुगेछ। बुढोले त कस्तो झुन्डेको रहेछ नि।
गेम जस्तै खेलेको।
से डान्सहरू हो। ल त उँभो लाँदो रहेछ त अनि। ल, आजको फर्स्ट दिन चाहिँ हामीले यहाँ ग्यारेजको छानाहरू भत्काउँदैछौँ। भोलि यता भत्काउँछौँ। आज यसपालि चाहिँ यहाँ रिकेश भाइ पनि चढेको छ, राजु भाइ, हाम्रो जेठा जेजो ग्याम्बा वाइबा, यता जेठी भाउजू पबी भाउजू चाहिँ तल फ्याल्ने काम गर्दैछ। हामी चाहिँ यहाँनिर उकाउँदैछौँ। यो साल हाम्रो छाना फेर्नुलाई चाहिँ कोसिस गर्दैछौँ। सजिलो हुँदैछ राजु? हाँ? गाह्रो छ नि? कस्तो हुँदैछ के? पहिलो एक्सपिरियन्स भाइको छाना चढेको। यसरी राजुले जस्तो उका न। जेठा दाजु पर छ। मेलो निक्लिनु साह्रो पर्छ सुरुमा चाहिँ, मेलो निस्केपछि डाङ के डाङ। पहिला चाहिँ हामीले यता छाएको थियौँ अगाडि। पाटै छ नि त। यो 2-3 वर्ष अगाडि छाएको हामीले। यता पुरानो, अब यसलाई पनि उकाएर हेर्नु खोज्दैछौँ। अब यो विकेन्डमा चाहिँ हामी पुरै छाइसक्छौँ भनेर चाहिँ आँटेको। धन्न मौसमले पनि साथ दियो, बेलुका पनि भएर होला धुम्म छ, हावा पनि हल्का चलिरहेछ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला हाम्रो युट्युब च्यानललाई, बुद्ध लासङलाई। हामीले चाहिँ उकाउँदै उकाउँदै झन्डै यता ग्यारेजतिरको चाहिँ सक्न आँट्यौँ। उता चाहिँ घर हो, घरको छाना यताको एट्याच छ। केटाहरूले पत्तर पत्तर पारेर निकालिरहेछ। उता मेरो गृहमन्त्री आउनु खोज्दैछ। यहाँ रिकेश चाहिँ तल जानु नसकेको अवस्था। हामी कतिजना, चार पाँचजनाले आधी खँडे बनायो छाना। राजुले पत्तर पत्तर डम के डम निकाल्दैछ है। खतरा छ है। ल, हामीले चाहिँ छाना पनि एक पाटै ग्यारेजको यो सुर पुरै खने झिकिसक्यौँ। यो पाटा गर्दैछ दाजुले।
आमापट्टि भाउजू, लासाङ, राजु भाइ। बेल्चाले के र हौ, हातले झिक्छु भनेर कोट्याइरहेछ। काँटीमा पर्ला नि, नडराई बस न, हुन्छ त। कहाँ यो राजु भाइलाई त ठेक्कामा लानु पर्ने रहेछ नि। झन् झन् पो झिक्छ है ऊ गर्दा त। झन् झन् झिक्छ है। गरिरहेछ हौ भाइले, गर्छ नि हौ। मालदाइ चाहिँ अहिले काममा गएको छ, बेलुकाको काम हो। भोलि मालदाइ छक्क पर्छ होला। लु, अहिले चाहिँ हामी थकित भएर धुरीमा बसिरहेका छौँ। यहाँ तल देख्न सक्नुहुन्छ राजु भाइ, र भाउजू तल हुनुहुन्छ।
मैले बिर्सेछु नि त, मलाई थाहै भएन। अनि म त यहाँ माथि चढ्छु भन्ने मेरो सोचै आएन।
न तलै भए पनि काँटी उतानो भएको अनुसार काँटी त पार गर्छ त्यहाँ त। कन्स्ट्रक्सनमा त कहाँ भएको जस्तो लाग्छ।
ल है, हामीले चाहिँ धुरीसम्मै उखेलेर झिकेर आउनु सफल भइसकेका छौँ। यहाँ तलबाट सुरु गरेको, यता राजु, रिकेश, लासाङ भएर तल पुऱ्याएको छ। यता भाउजूले चाहिँ सब फ्याल्नुमा सपोर्ट भइरहेछ। कुनै भर्खर आउँदैछ यहाँ हाम्रो दिपक, चाङहरू, कान्छीहरू। यहाँ गलेर टुक्रुक्क बसेर कोक खाँदैछ कसै। लाप्चे झन्न वेदरले सपोर्ट गर्यो नि हौ दाजु। नभए त कुखुराले ह्याप्याक ह्याप्याक गरे जतिको हुन्थ्यो नि। देख्यो? ल, हामीले चाहिँ धुरी पहिला ठोकेको धुरी निकाल्दैछौँ। लगभग लगभग हामीले छाना तासेर सक्न आँट्यौँ। यतापट्टि फिनिसिङ भए जतिको हो, यो हावा लाएर फुक्नु छ। सब परिवार मिलेर छाना चाहिँ एकदमै फ्यालिरहेका छौँ उक्काउँदै। यता बाउ छोरा, पर भाउजू, कान्छी, लासाङ, रिकेश। आजै सक्ने रहेछ होइन दाजु यो तासेर? सात सकेर प्लास्टिक पनि ओछ्याउँछ क्या हो? होला नि, अनि बरु दिउँसो 11 बजीदेखि 3 बजीसम्म बस्नु होला। 5 बजी सेद्देछ, घाम लाग्यो।
उज्यालो हुन्छ हुनु। सुरु चाहिँ म त्यतिमा गर्छु।
मौसी मेमसोस।
तिमी पनि 5 बजी।
अनि एउटा खुसीको कुरा चाहिँ छाना उक्काउँदा एकदमै शीतल भयो, बेलुकाको छेड छ अहिले। अलिक पाप गरेको रहेन क्या हो मैले, अलिक पाप गरेको रहेन क्या हो, साथ दिइरहेछ नि। ऊ कान्छी पुरा त्यहाँ काँटी भेलाउँदैछ। किन? भोलि दिउँसो जानु होला। एकै टिपमा अट्यो भने त ढुक्कै हुन्थ्यो।
धेरै छ नि, उता चिच्याउनु।
सक्नै आँटे, सक्नै आँटे। ए, भएको पो। ए, घरदेखि यस्तो छ। यो चाहिँ पहिला हामीले गरेको, अब यो पाटा छ। एक पाटा पुरै सक्यो। उकाउनु धेरै सजिलो नि, लाने पासे से poco difícil। उयो बेल चाहिँ अलिक ल्याउनु पर्ने रहेछ हौ।
बेल चाहिँ अलिक ल्याउनु पर्छ।
छवटा जति। बडार बुडर हुँदैछ यहाँ। अब अलिकति छ। धेरै सजिलो होइन राजु? आलिस, उयो यहाँ ग्यारेजभित्र नि उ यस्तै बाल्टी छ एउटा सेतो, त्यहाँभित्र काँटी छ। हो, यो बाल्टी दे त नानी, यहाँभित्र छ नि। कति हो नि यो अब?
यो।
लु, मेरो चाहिँ यहाँनिर हल्का दबेको थियो र लेभलमा ल्याउँदैछ यहाँनिर। यहाँ झर्दाखेरि काम्दैछ कसै।
कामेकै छैन।
हो?
अहिले त बन्द्रुङ बन्द्रुङ झरेकै छुइनँ।
लु झर।
झरेकै छुइनँ त्यस्तो रे।
हेर झुन्डेको। ओइ, के भएको?
त्यो त डर त होइन त।
ऊ हेर, खट काम्यो। सके, उखेलेर सक्यो हामीले। उकायौँ पुरै। अब हामी नि यो ठोकेर आउँछौँ, गएर मामाहरू खाँदै गर्नु नानी।
यहाँ नानी। अब एउटा। भाकुपे।
अब हामी यो एउटा ठोक्छौँ, त्यहाँदेखि आजलाई बिदा। त्यो हल्का मिल्छ भने मिलाइदे, नभने त्यतिकै छोड्दे।
भाकुपे।
त्यो रुईलाई हल्का मिला मिला खुट्टाले। हो यता।
निस्केर।
लु भयो।
साह्रो धुलो खायो।
ताजी ताजी।
भयो।
कति बाक्लो रहेछ नि।
बिग्रिन्छ नि यो फेरि। राजु, पिची पिची। पिची है, काँटी, ठुलो काँटीले त काम दिँदैन। कहाँ कहाँ हो हामी त? खै खै, सिधा हेर।
कोर न पेन्सिलले जेजो।
पेन्सिलै अघि कहाँ खेलेको नि? यहीँ छ त्यही जेजो।
त्यहाँ उयोले काँटीले भने कोर त जेजो।
त्यहाँ अलिक यता बिचतिर।
हो, यहाँ कोर।
छेउमा ठोकेको।
भाकुपे।